पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको दुर्गेश थापा, सिसन बानिया त्यसैगरी गुराँस नानीको नयाँ म्युजिक भिडियो जाने भए जामाया बोलको गीतको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक भएको फर्स्ट लुक पोस्टरले यतिखेर तहल्का मचाइरहेको छ। आज म यो गीत कहिले कुन युट्युब च्यानलमा रिलिज हुँदैछ चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय जाने भए जामाया बोलको गीतको एकदमै धेरै चर्चा भइरहेको छ। यो गीतको चर्चा यस कारणले पनि भइरहेको छ कि यो गीतमा लामो समयको लगभग 6 महिनाको ग्यापपछि दुर्गेश थापालाई देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि यो गीत चर्चामा छ भने यो गीतमा हामीले पहिलोचोटि दुर्गेश थापा, सिसन बानिया त्यसैगरी गुराँस नानीलाई एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि यतिखेर जाने भए जामाया बोलको गीतको एकदमै धेरै चर्चा भइरहेको छ। यतिखेर यो गीतको चर्चा र क्रेजलाई हेर्ने हो भने यो गीतले युट्युबमा रिलिज भएको दिन तहल्का मचाउने पक्का छ। यसै पनि पछिल्लो समय दुर्गेश थापाको डिमान्ड बबालै रहेको छ। दुर्गेश थापाले गाएको, अभिनय गरेको दुश्मन हेरेको हेरे बोलको गीतले तहल्का मचाइरहेको छ। यसै क्रममा जाने भए जामाया बोलको गीतको यतिखेर फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक भएको फर्स्ट लुक पोस्टरमा दुर्गेश थापा, सिसन बानिया त्यसैगरी गुराँस नानीलाई देख्न सक्छौँ भने पोस्टरलाई यतिखेर दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र गीत हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। जाने भए जामाया बोलको गीत आज रिलिज हुनुभएको छ। यो गीत आज दिउँसो 3 बजे युट्युब च्यानल दुर्गेश थापामा रिलिज हुँदैछ र आज रिलिज भइसकेपछि यो गीतले युट्युबमा हङ्गामा मचाउने पक्का छ। जाने भए जामाया बोलको गीतमा पहिलोचोटि दुर्गेश थापा, सिसन बानिया त्यसैगरी गुराँस नानीलाई एकसाथ देख्न पाउने भएका छौँ भने यो गीतमा सिसन बानिया, दुर्गेश थापाको स्वर रहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। आज दिउँसो 3 बजे जाने भए जामाया बोलको गीत रिलिज हुँदैछ। हेर्नको लागि कतिको एक्साइटेड हुन्छ र यो गीतको सार्वजनिक भएको फर्स्ट लुक पोस्टर हजुरहरूलाई कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भने मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।